मिस ग्रान्ड नेपालको विषयमा थप अफिसियल जानकारी सँगसँगै विस्तृत जानकारी राख्नुहुन म मिस ग्रान्ड नेपालका अध्यक्ष।
पूर्ण देश विदेशका मिडिया, भद्रफलामी महिला तथा सज्जनवृन्द, अर्गनाइजर बोर्ड, बोर्ड अफ कमिटीका सबै व्यक्तित्व लगायत हामीलाई यस सुन्दर होटेल उपलब्ध गराइदिनु भएकोमा हस्पिटालिटी पार्टनर पनि हो हाम्रो, 2018देखि सहकार्यको रूपमा अगाडि बढेको छ होटल नेपाललाई। र शाक्य सर र हाम्रो रिमाल सरलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मिस ग्रान्ड नेपाल 2021को हामी अहिले अगाडि बढ्ने प्रयत्नमा रहेका छौँ र यसमा होस्टिङमा भएपछि नेपाल पर्यटन बोर्ड, पर्यटन मन्त्रालय, सांस्कृतिक मन्त्रालय, सम्पूर्ण व्यक्तित्वहरूले हामीलाई साथ दिनुहुनेछ भन्ने र ठुलो साथ सहयोग हामीलाई होटल नेपालले दिइरहेको छ र हस्पिटालिटी पार्टनरको रूपमा अगाडि बढिरहेको छ। त्यसै गरी विभिन्न व्यक्ति सङ्घ संस्थाहरूले को साथ सहयोगले आरपीलाई र यस ब्युटी पेजेन्टलाई कति सेटअप, कति राउन्डको ड्रेस बनाउने, कस्तो किसिमको प्रक्रिया लाने, कति व्यक्तित्वहरू चाहिँ हामीले चाहिँ डिजाइनरहरू राख्ने, कुन कुन व्यक्तिहरू डिजाइनर राख्ने भन्ने काममा चाहिँ अहिले फेसन एसोसिएसन महासङ्घका अध्यक्ष नवीन लुइटेलजीलाई चाहिँ मैले यो जिम्मेवारी सुम्पिएको छु। मलाई पक्कै पनि लाग्छ उहाँले यो कार्य पुरा गर्नुहुनेछ भन्ने पनि म विश्वस्त छु। त्यस्तै गरी हाम्रा बिजनेस म्यान हुनुहुन्छ किशन राज सिंह, उहाँ डायमन्ड टुरिज्म मार्केट र डायमन्ड एसोसिएसन र डायमन्ड इन्भेस्टमेन्ट ग्रुपका व्यक्तित्व हुनुहुन्छ। उहाँले पनि साथ सहयोग गरेर हामीलाई चाहिँ सपोर्ट गरेर अगाडि बढाइदिनुहुन्छ भन्ने म आशा र अपेक्षाका साथ अगाडि बढिरहेको छु। त्यस्तै गरी 2019देखि आफ्नो नामलाई होल्ड गरेर आफ्नो देशलाई चम्काउनको लागि मिस ल्यान्डस्केप इन्टरनेसनलमा आफ्नो देशको झन्डा चाइनामा लगेर फरफर्याउँदै देश हाम्रा छिमेकी राष्ट्रहरूलाई चिनाउँदै र देशमा पर्यटन आगमनको लागि अगाडि बढ्ने प्रतिबद्धताका साथ अगाडि बढिराख्नुभएकी मिस ल्यान्डस्केप 2019-2020की अस्मिता ढुङ्गानाजी यहाँ हुनुहुन्छ। उहाँले राइट ह्यान्ड साइडमा हुनुहुन्छ। भिजिट नेपाल 2020को एउटा जुन हामी पिक अवस्थामा थियौँ, त्यो अवस्थालाई अगाडि बढाउँदै मलेसियामा रहेका एनआरएन र देशमा रहेका सम्पूर्ण एनआरएनहरूले साथ सहयोगको साथ गरेर चाहिँ मलेसियासम्म पुगेर आइपुग्नु भएकी व्यक्तित्व मिस प्रीति पौडेल यहाँ हुनुहुन्छ। त्यस्तै गरी अर्को व्यक्तित्व सल्लाहकारको रूपमा उपस्थित हुनुहुन्छ, बिजनेस पर्सनालिटी व्यक्तित्व हुनुहुन्छ मिस्टर राजु श्रेष्ठ। धेरै किसिमका उहाँलाई चाहिँ हजारौँ शेषनागले वर्णन गर्दा नि वर्णन गर्न सक्ने व्यक्तित्व हुनुहुन्छ। धेरै साथ सहयोगको रूपमा अगाडि बढ्नुहुने र यसपालिदेखि हामीले मिस ग्रान्ड नेपाल 2021मा पनि जोड्ने प्रयत्न रूपमा राखिरहेका छौँ। अर्का व्यक्तित्व हुनुहुन्छ, उहाँको परिचय मैले यहाँलाई दिइराख्नुभन्दा पनि नेसनल मात्र नभई इन्टरनेसनल रूपमा चिरपरिचित international fashion choreographer, news editor र झट्टै हेर्दा सिनेमाको नायक जस्तो पनि देखिनुहुने व्यक्तित्व रोजिन शाक्यजी, अफिसियल कोरियोग्राफर, 2018देखि हामीलाई हातेमालो गर्दै अगाडि बढिराख्नु भएको छ। हाम्रो परिचय धेरै अगाडिदेखि पनि 2014मा नै हामी सानो सेसनमा जोडिएका थियौँ। त्यसदेखि हामी हातेमालो गरेर अगाडि बढिरहेका छौँ। हामीले सोसल क्याम्पेन खडा गरेका छौँ, Miss Grand Hand to Hand Foundation, जसले चाहिँ धेरै खालका उपलब्धिहरू छोटो समयमा गरेका छ। देश विदेशबाट सहयोग गर्ने व्यक्तित्वलाई पनि म यस मञ्चबाट धन्यवाद दिन चाहन्छु। मिस ग्रान्ड फाउन्डेसनको छुट्टै पत्रकार सम्मेलन हामी गर्ने पनि छौँ। त्यो भन्दा पनि मिस ग्रान्डकै नामसँग जोडिएको हुनाले गर्दाखेरि मैले यहाँबाट दुई शब्द बोल्नुपर्ने हुन्छ मिस ग्रान्ड फाउन्डेसनको बारेमा। र यो फाउन्डेसनलाई अझ तीव्र रूपमा अगाडि बढाउन, उपत्यका सरसफाइ, भोका नाङ्गालाई लुगा लत्ता कपडा, घाँस कपासको विषयमा अगाडि बढाउने र मिस ग्रान्ड फाउन्डेसनको साथै मिस ग्रान्ड नेपालका सम्पूर्ण प्रतिनिधिहरूलाई उहाँलाई यो जिम्मेवारी हामीले यस वर्षदेखि सुम्पेका छौँ। गत वर्षदेखि नै हामीले पाइराखेका थियौँ, उहाँलाई पनि दिइरहेका छौँ। अब मिस ग्रान्ड नेपाल 2021 के हो भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। पाँचजना मिसहरूलाई चाहिँ हामीले क्राउनिङ गर्दैछौँ। लास्ट इयरसँग हामी Miss Tourism International Nepal, Miss Scuba International Nepal, Miss Landscape International Nepal र मिस मल्टिनेसनल नेपालको क्राउनिङ गरेका थियौँ भने यो पाल्टा हामीलाई धेरैवटा मेलहरू आएका छन् र धेरैवटा इन्टरनेसनल ब्युटी पेजेन्टहरूले हामीलाई सहकार्य गर्नको लागि हामीलाई गरिराख्नु भएको छ। आजदेखि हामीले एउटा क्राउन थप्दैछौँ र पाँचजना यो पटकदेखि फाइभ इन्टरनेसनल क्राउनका साथमा पाँचजना विजेता हामीले घोषणा गर्दैछौँ। एकताल जोरदार ताली बजाइदिन आग्रह गर्दछु।
अर्थतन्त्र अहिले धराशायी छ भन्ने हुनाले यो पर्यटन प्रवर्धनको लागि सांस्कृतिक, हाम्रो संस्कृति उनीहरूको देशमा, उनीहरूको संस्कृति हाम्रो देशमा बाँडफाँड र पर्यटन उत्थानको लागि चाहिँ मिस टुरिज्म इन्टरनेसनल नेपाललाई चाहिँ हामीले हातमालो हुँदै ल्याइरहेका छौँ। मिस स्कुबाको म कुरा गर्न चाहन्छु। मिस स्कुबा भनेको चाहिँ यो चाहिँ हाम्रो देशमा धेरै तालहरू छन्, रूपा ताल, रारा ताल, फेवा ताल, मेघनाथ ताल। अहिले त धेरैवटा हाइड्रो पार्कमा तालहरू हुन थालेका छन्। त्यो तालहरूको मुनियारी माछा कसरी बसेका होलान्, त्यहाँ चाहिँ घोङ्घटाहरू कसरी बसेका होलान्, कछुवाहरू कसरी बसेका होलान्, कमलको फुल कसरी फुल्छ होला, हाम्रो फेवा तालको तल के के छन् होला भनेर चाहिँ यो हाम्रो चाहिँ त्यो खालको चाहिँ हाम्रो देशमा यो स्क्युबा डाइभिङ नभए तापनि विभिन्न खाडी मुलुकहरूमा, मलेसियाहरूमा, दुनियाँ देशमा छन्। त्यसले गर्दाखेरि चाहिँ यो स्क्युबा चाहिँ नेपालमा पहिलोचोटि मिस ग्रान्डको प्लेटफर्मबाट नेपालको झन्डा अन्डर वाटर भनेपछि समुद्रमुनि हल्लाउने पनि हामीले चाहिँ प्रयत्न गरिसकेका छौँ। त्यो गरिसक्नु भएको छ। हाम्रो अहिले उहाँ आज उपस्थित हुन सक्नु भएन, उहाँ लन्डनमा हुनुहुन्छ। यहाँहरूलाई आह्वान गर्न चाहन्छु, मिस ग्रान्ड नेपालमा किन जाने भन्दाखेरि कलिउडमा इन्ट्री गर्नको लागि। दुई शब्द राखिदिन।
यो कक्षामा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म रोजिन शाक्यको तर्फबाट नमन। आरके इन्टरटेनमेन्ट ग्रुपको आयोजनामा सञ्चालन भइरहेको विगतदेखि अहिलेसम्मको अवस्थामा मलाई कोरियोग्राफरको जिम्मेवारी दिनुभएको छ। यसका लागि उहाँप्रति म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। मेरो व्यक्तिगत सोचको आधारमा कुरा गर्ने हो भने सौन्दर्य प्रतियोगिता बहुआयामिक छ। यसले सहभागीलाई सशक्त बनाउनुको लागि महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ र
हाम्रो देशमा प्याजेन्ट भिड्नु अथवा यो फिल्म लाइनमा जानु भनेको चाहिँ अलिकति नकारात्मक रूपले लिइन्छ, बट it's like तपाईँले चाहिँ you get to groom yourself। तपाईँले आफ्नो सेल्फ पर्सनालिटीदेखि लिएर तपाईँले हरेक कुरा, धेरै कुराहरू सिक्ने मौका पाउनुहुनेछ, धेरै नयाँ नयाँ एक्सपिरियन्सहरू गर्न पाउनुहुन्छ इन नेपाल तपाईँले प्याजेन्ट भिड्दै गर्दा पनि। अनि अब तपाईँको मेहनत, लकले तपाईँले जित्नुभयो र तपाईँ म जस्तै, श्रद्धा जस्तै बाहिर आफ्नो देशलाई रिप्रेजेन्ट गर्न कहीँ जानु पाउनुभयो भने चाहिँ अझै you feel यति धेरै प्राउड फिल गर्नुहुन्छ जब तपाईँ त्यो स्यास लाएर हिँड्दाखेरि अब नेपाल भनेर जब तपाईँलाई अरूले चिन्नुहुन्छ, तपाईँको पर्टिकुलर नाम भन्दा पनि when you represent your country, त्यतिखेर चाहिँ त्यो चाहिँ वर्थ it हुन्छ सबै कुरा। सबै तपाईँले जति पनि दुःख गर्नुहुन्छ, तपाईँले जति पनि मेहनत गर्नुहुन्छ, त्यो चाहिँ सबै वर्थ it feel गर्नुहुन्छ त्यतिखेर चाहिँ। सो अब आउने कन्टेस्टेन्टहरूलाई चाहिँ बेस्ट अफ लक। म अलि बिरामी छु, सो धेरै बोल्दिनँ। Thank you.
म चाहिँ व्यवसाय एक्सपोर्ट इम्पोर्ट गर्छु र यो जस्तै अघि नै बहिनीले भन्नुभयो, हामीले 5000 6000हरूलाई पनि खुवाउने, गरिब गुरुवाहरूलाई खुवाउने। र अब हामीले यो यता रत्न पार्कदेखि बालाजुको महादेव स्थानसम्म हामीले धेरैजनाहरूलाई पोहोर चाहिँ हामीले 1200-1500 जना प्रत्येक दिनको एकदमै चाहिँ गर्वान्वित छु। र चाहिँ दिदीबहिनीहरू पनि योभन्दा माथि आउनुभएकोमा धेरै म खुसी छु। र यो यस्तो कार्य गर्नलाई हाम्रो राम केसीज्यूले हामीहरूसँग हातेमालो गर्न चाहनुभयो, हामीले पनि हातेमालो दियौँ, उहाँलाई हातमा हात मिलाएर उ गऱ्यौँ।
लास्ट इयरदेखि हाम्रो प्रेम शङ्कर देवले डिजाइनरको रूपमा चाहिँ फेसन महासङ्घको रिप्रेजेन्ट गरिराख्नु भएको छ मिस ग्रान्डमा। उहाँले अब हामीले साडीको सिक्वेन्स हुन्छ, गाउनको सिक्वेन्स हुन्छ या नेपालीपनका फ्याब्रिकहरू, ढाकाहरू या अल्लोहरू युज गरेर हामीले डिजाइन गर्नुपर्ने छ भने।
सबैजनालाई। अनि यो आरके इन्टरटेनमेन्ट ग्रुप राम केसीज्यूलाई पनि यो मिस ग्रान्ड नेपाल 2021 को लागि अग्रिम बधाई छ। अनि सबै अब सङ्घ संस्थाहरू जो पनि जोडिएका छन्, सबैजनाले अब विगतका दिनहरू जस्तै राम्रोसँग सहयोगी भूमिका निर्वाह गर्नेछ। Side by side Dragon Investment Private लिमिटेडको तर्फबाट पनि हामीले सक्दो चाहिँ यो साल पनि एउटा प्राइम सपोर्टरको रूपमा अगाडि बढ्ने एउटा चाहिँ अगाडि हामीले सोच राखेका छौँ।
धन्यवाद राम सर। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरू, मभन्दा अग्रज व्यक्तित्व जो ड्यासमा मसँगै बसिरहनु भएको छ, सम्पूर्णलाई नमन। मेरो नाम अस्मिता ढुङ्गाना, मिस ग्रान्ड नेपाल ल्यान्डस्केप 2019-20 को विजेता।
हामी मिस ग्रान्ड नेपालको फाइनल भएदेखि, विनर भएदेखि नै आजसम्म 2021सम्म मिस ग्रान्ड नेपालसँगै छौँ। हजुरहरूले देखिरहनु पनि भएको होला। हामीले चाहिँ मिस ग्रान्ड नेपाल भइसकेपछि विभिन्न सामाजिक कार्यहरू पनि गर्दै आइरहेका छौँ र मैले पार्टिसिपेट गर्ने प्रोग्राम चाहिँ मिस ग्रान्ड ल्यान्डस्केप भएको हुनाले चाहिँ यो प्रोग्राम नेचरसँग जोडिएको हुनाले हामीले चाहिँ पोहोर पनि लकडाउनमा बाँदरहरूलाई हामीले केरा खुवाउने, हामीले चाहिँ बालाजी मन्दिरमा मानिसहरूलाई, भोका दुखी गरिबहरूलाई चाहिँ हामीले खाना खुवाउने कार्यक्रम पनि Miss Grand Hand to Hand फाउन्डेसनबाट गरि नै रहेका छौँ। यसरी नै सामाजिक कार्यमा पनि अघि बढ्दै र मेरो तर्फबाट मैले गर्नुपर्ने, मैले सिक्नुपर्ने कुराहरू पनि सिक्दै म miss landscape international नेपालको लागि तयारी गर्दैछु र आशा छ जसरी प्रीतिले, जसरी श्रद्धाले हाम्रो देशलाई चिनाउन सफल हुनुभयो, म पनि उहाँहरूको कामको प्रशंसा गर्दै म पनि आफ्नो नाम र आफ्नो देशको नाम साथसाथै मिस ग्रान्डको नामलाई पनि अगाडि बढाउनेछु र त्यो नाम अगाडि बढाउनको लागि मेरो पाइला म अघि बढ्न खोज्दाखेरि चाहिँ मलाई साथ दिनुहुने हाम्रो डिजाइनर सरहरू हुनुहुन्छ, हाम्रो नवीन सर हुनुहुन्छ, प्रेम सर हुनुहुन्छ, रोजिन सर हुनुहुन्छ, सबैजनाले चाहिँ मलाई साथ दिनुहुन्छ भनेर आशा अपेक्षा राख्दै मलाई आशा छ मिस ग्रान्ड नेपाल 2021 अझै राम्रो हुनेछ, अझै निखारिएका प्रतिनिधिहरू आउनुहुनेछ र नेपालको नामलाई पनि चिनाउनुहुनेछ। धन्यवाद राम सर।
नमस्कार। यो मिस ग्रान्ड नेपाल भनेको अब तपाईँ हाम्रो संस्था हो। यो संस्थालाई कसरी माथि लाने, यो मिस ग्रान्ड नेपालमा मात्र होइन, इन्टरनेसनलमा, विश्वमा अब मिस ग्रान्डका हाम्रो विनरहरू विश्वका विभिन्न कुना कुनामा गएर
गराइदिनु, भव्य र सभ्य गराइदिनु उपस्थित हुनुभएका सम्पूर्ण आमन्त्रित महानुभावहरूलाई हार्दिक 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 स्वागत र धन्यवादका साथ यो प्रेस मिट यहीँ समाप्त भएको घोषणा गर्दछु र हाम्रो रुफटपमा, छैटौँ तलामा रुफटपमा गएर चियापान समारोहमा समावेश भई यहाँहरूले समावेश भइदिनु हुन म आग्रह गर्दै हाम्रो प्रोग्राम यही समाप्त भएको घोषणा गर्छु। धन्यवाद। हामीले पेजेन्ट हुनु अगाडि नै हामीले सेलेक्सन पनि गरिसकेका छौँ र उहाँलाई पनि बधाई तथा शुभकामना। जानु परोस् र जुनै कोर्ट जानु परोस्, म अग्रिम तयार छु। हाम्रो धेरै धेरै हामी उहाँहरू आशावादी छौँ। यो प्रकारको रूपमा र नेपालले साथ सहयोगका साथमा अगाडि बढाइदिनेछ भन्ने पनि हामी आग्रह। हाम्रो मैले अस्मिताजीलाई गर्न चाहेँ। आज हामी चाहिँ बोर्ड अफ कमिटीका पऱ्यो, उहाँहरूलाई हामी स्वागत गर्ने पालो होइन। राजन ढुङ्गेल सर।